फानसेनमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। 2 लाखमा जापान गाइजहरू कोही हुनुहुन्छ भने हेलो हजुर नमस्कार एन्ड welcome. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। आजको मेरो टुर चाहिँ बुटोलसम्मको पुरानो याद। यहाँ चाहिँ हामी पहिले नै क्रिकेट खेल्ने गर्थ्यौँ है। उतापट्टि चाहिँ हाम्रो ब्याट्सम्यान, यताबाट बोलिङ गर्ने। त्यहाँ ग्राउन्ड थियो पहिला, अहिले चाहिँ यो झाडी भयो, हामीहरू निस्क्यौँ। खेल्ने मान्छे खासै कोही हुनुहुन्न। यो चाहिँ हाम्रो बलाम बेलटारी, त्यो कालीगण्डकी नदीको छेउ हो है। हामी कुनै समयमा यहाँ चाहिँ नुहाउन आउँथ्यौँ है। यादहरू ताजा हुन्छ यसो हेर्दाखेरि चाहिँ। म त यहाँबाट माथि जानुपर्ने हो है, यो पुल तर्नुपर्ने ब्रिज। यो तपाईँलाई एउटा कुरा देखाउँछु भनेर हो है त। हाम्रो चाहिँ नि यहाँबाट माननीय श्री पद्म अर्यालज्यूबाट ओके पुलको शिलान्यास भएको थियो है। कहिले भन्दा एक्ज्याक्ट डेट चाहिँ बिर्सेँ मैले। तपाईँले यो पोस्ट हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। यहाँ शिलान्यास भएको थियो है, पद्म अर्यालज्यूले गर्नुभएको थियो। यो कति यहाँ झोला झोला चाहिँ बाँध्नु पऱ्यो र म चाहिँ यहाँ माथि लागेँ। स्याङ्जा र पाल्पा जिल्ला जोड्ने यो बलाम बेलटारीमा स्थित पुल हो है, झोलुङ्गे पुल। अब दायाँ हेर्न सक्नुहुन्छ। ओ मजा आएछ, ओ मजा आएछ। अब चाहिँ कटियो, अब चाहिँ पुल चाहिँ कटियो। यहाँ घुमाउनु पऱ्यो गाडीलाई। ल यो चाहिँ पुल कटियो है। म अस्ति आएको थिएँ केही हप्ता अगाडि बुटोलबाट। तपाईँलाई भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ। अस्ति चाहिँ यहीँनिर आइपुग्दा मेरो गोप्रोको ब्याट्री सकिएको थियो है। यो चाहिँ उहाँको इन्ट्री पोइन्ट हो है, यो गलपुरतिरबाट। ओहो ल ल ल ल ल ल ल ल ओहो। तपाईँहरू यदि कोही यहाँ आउन चाहनुहुन्छ यसो राइडको लागि भने आउन सक्नुहुन्छ। त्यो चाहिँ मेरो गाउँ बलाम बेलटारी। त्यो चाहिँ कालीगण्डकी, जहाँबाट चाहिँ विद्युत सप्लाई हुन्छ है। नेपालको सबैभन्दा ठुलो कालीगण्डकी जलविद्युत परियोजना अहिले गाउँ भइसक्यो। मेरो जन्मस्थान हो। घुम्न लाग्छ क्या हो तपाईँहरू। सिधै बाटो बिगारेको रहेछ, कोही गएको रहेछ केही थिएँ सायद होस् है। ओहो देख्नु होला पहिलातिर कस्तो थियो भन्ने कुरा। राम्रो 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 है। घोप्टा घोप्टा दिन्छ क्या गाडीले। रेले डाँडा भन्थे साथीले, रेले भन्नुहुन्थे, रेले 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 धन्य रेले भएको जाने चाहिँ कता हो? रेले जाने यहीँबाट हो, रेले जाने।
त्यसले त कति सक्नुभयो?
ओह्राइसक्यो है, घुम्न पर्यो फेरि है। ओहो ल ल ल ल ल ल, रातो माटो चिप्लो बाटो, लै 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 लै।
मोटरसाइकलमा घुम्नलाई जाऊ कान्छी, पछाडि बसेर बुलेट बाइकमा भन्नलाई मसित छैन है। यही छ आफ्नो बुलेट भने पनि यही हो, क्रस फायर भने पनि यही हो। मा बाटोमा हुनुहुन्छ, कता सर्नुहुन्छ खै त्यो होला, सिधै जाउँ के अरे। त्यसैले गर्दा त जे भए पनि त्यस्तै हो है। कता सोल्टाको घर, सोल्टाको घर कता हो? सोल्टाको खै तल है अरे। यहाँबाट ओह्रालो है गाइस, हाम्रो मिस्टर नवीनको घर है। कहाँ छन् साथी? मिस्टर नवीनको घर यहाँ तल है छ। खोल्सातिर नजाओस् है, खोल्सातिर नजाओस्, खोल्सातिर गइस् भने तँलाई बुरुरुरुरु धुलो उडाउँदै दुईजना। हैत्तेरी मुला आशक।
मान्छेको त्यसो
ल गाइस, हामी नवीन सर पछाडि हुनुहुन्छ है। मिस्टर नवीनलाई लिएर अब उकालो बाटो कोही नलडेदेखि हो, लड्यो भने सकियो। गोरुङको मान्छे छन् पछाडि, नवीन मिस्टर नवीन छ। कता गरेर ल्याङ गुल्टिने भन्नुपर्ने फेरि, अब त नगुल्टीला नि। ल ल हामी चाहिँ अब निस्क्यौँ है बोटोलतिर।
अब एक ठाउँमा रोक्नु
कहाँ रोक्ने हो? ल स्कुलमा हुन्छ हुन्छ। तर बाटो सानो रहेछ कि,
यो त अझै बढाएको नि त,
धुलो त्यहाँमाथि सानो गाडी त यो बढाएको।
बढाएको।
ल गाइजहरू, हाम्रो अलिकति काम थियो है, काम सकेर अब निस्कँदै बुटोलतर्फ। यहाँबाट दाहिने, यहाँबाट दाहिने, यो कता जान्छ हौ यहाँबाट? कहाँ होइन, कहाँ जान्छ भनेको?
अब जेला भन्नु जान्छ।
अँ गेजा जान्छ। गेजा हो यो, गेजा हो यो। ल गेजा खतम छ बाटो त। गेजामा यो पिच बाटो, यहाँ दाहिने। ल दाहिने। गाइजहरू हामी चाहिँ कहाँ जान आएको नवीन?
एसियाको सबभन्दा ठुलो शिवजीको बसेको मूर्ति
ए एसियाको सबैभन्दा ठुलो बसेको मूर्ति हेर्नको लागि जाँदैछौँ।
बसेको है,
यहाँ पछाडि गाइडेन्सको लागि हाम्रो मिस्टर नवीन बस्यालजी हुनुहुन्छ है, लोकल गाइड।
लोकल गाडी
यदि तपाईँलाई चाहिएमा सम्पर्क गर्नु होला। के कसो नवीन सर? ठिक हो?
कति राम्रो लोकल कुरो
कति राम्रो लोकल हो नि है। ठिक हो। चार्जेस कति छ तपाईँको?
लाग्यो भने फेरि यो पछाडि बस्छ, यो बाटो रानीमहल जान्छ है मजाले।
फ्री हो? पछाडि बसाले हुन्छ। रानीमहल जान्छ। माथि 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 माथि
यता तल फेरि एकछिन आफूलाई गर्नुपर्छ।
तल
तल मम्मीका
हो। ल
पहिलो दोस्रो थाहा भएन हो,
यो चाहिँ एसियाको सबैभन्दा ठुलो पहिलो हो या दोस्रो थाहा भएन अरू उहाँलाई पनि है।
सबभन्दा ठुलो हो
भिजन मिल्छ कि नै?
जति।
मिल्छ।
ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
शिवरात्रि यहाँ खतरा हुन्छ यहाँ।
शिवरात्रि आउँदैछ, आउनु होला। ल पानी आए जस्तो छ गाइजहरू है, रुझिन्छ जस्तो छ, पानी परे जस्तो छ।
पर्छ कि तल मेन रोडमा पुगिन्छ। अब यता पाँच सिंगानीबाट यता
हामी चिल्याङदे है गाइज। अब हामी जाने यता राइट साइडतिर। के भन्छ,
गोठाल दियो कि गोपाल दियो पनि
फानसेनमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ।
डाँडो हो।
कुन त्यो
मैले बायाँ भने
बायाँ भन्यौ? मैले दायाँ सुन्दै।
बायाँ दायाँ एउटै भएर भिसा लाग्यो।
के हो यो?
खेल्ने कुडी खेल्दा होइन नि। हामी चाहिँ गाइजहरू अहिले पाल्पा मिसन हस्पिटल आइपुग्यो है। यो चाहिँ बाटो हो पाल्पा मिसन जाने।
मिसन अस्पतालको ब्याकग्राउन्ड हो यो।
ब्याक साइड, पाल्पा मिसनको ब्याक साइड हो यो। हामी पछाडिबाट हिँडिराखेका छौँ। Palpa mission
Gate, main gate यही हो,
main gate हो, मेन गेट तल होइन, त्यही हो।
यही हो, यहाँबाट
माथिबाट टिकट त माथिबाट जाने हो, तलबाट छिर्नेको हो त फेरि।
तलबाट छिर्न पाइन्छ। छिर्ने त अब त्यो माथिबाट गएका निस्किने,
माथिबाट इन्ट्री, माथि तलबाट एक्जिट हो।
खास एक्जिट माथिबाटै हो, दुपाटेले तलबाट एक्जिट गर्नु दिन्न कि।
ए नारायणथान मन्दिर लेफ्ट है, लेफ्ट लेफ्ट। टुडी खेल्यो ल, टुडी खेलै गाइजहरू यो।
टोली खेल हो यो,
कता जाने? राइट।
टोली खेल हो यो।
ल यो पाल्पा बस पार्क होइन।
राइट राइट जहाँ जान मन लाग्छ त्यहाँ
गाइजहरू हामी चाहिँ अहिले बोर्तुङ है, बोर्तुङ बोर्तुङनिर आइपुग्यो। ज्यान दुख्यो यार।
कङ्ग्रेसका बस यस्ता समातेर सुट गर्दै कङ्ग्रेसका बस यस्ता समातेर सुट गर्दै हिँड्ने यी ठुला
कहाँ त्यो साना कि ठुला? ठुला ठुलाले चाहिँ धुलोबाट आयो फेरि यार। अब हेर्न अर्को उछ्नेको फेरि के गर्छ हौ यो कारवालाले, मार्छ के हो।
कता कता
जनता ग्यारेज, ल जनता ग्यारेज यहाँ रहेछ त।
ल
गाइजहरू जनता ग्यारेज देख्नु होला कि है?
बाढी भ्यू पोइन्ट है गाइस।
खोइ कहाँ हो?
यो
2 लाखमा जापान गाइजहरू कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
जापान जान्दा ठ्याक्कै जापान
हजुर 2 लाखमा जापान लेखेको थियो कि त्यहाँ। अब के हो त्यो? साथीहरू हामी चाहिँ अहिले कहाँ प्रवास आइपुग्यो है।
प्रवास
ए अस्थायी ट्राफिक प्रहरी पोस्ट प्रवास पाल्पा, बुटवल 21 किलोमिटर, 21 किलोमिटर यहीँ हो र। नास्ता खाउँ रे यहाँ, नास्ता त्यही हो ढुक्क। ल नास्ता खाऊँ त्यसो भए।